नेपालले कालापानी क्षेत्रमा कडा जवाब फर्काएपछि भारत डरायो। भारतले भन्यो नेपाललाई चिठी पठाएकै छैन। नेपालको ठूलो निर्णय सार्वजनिक। कालापानी क्षेत्रमा सशस्त्रपछि अब नेपाल आर्मीलाई पनि ब्यारेक खोल्ने तयारी। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। तपाईहरु एक राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर 3 करोड नेपाली सामु सेयर गरी पुर्याउनुहोला, किनभने कालापानी नेपालको भूमि रहेको र नेपाली हिँडडुल गर्न पाउने भनी प्रतिक्रिया दिएपछि भारत आतिएर डराएर कुरा फेरेको विषय सम्बन्धी जानकारी लिएर आएको छु। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरी 3 करोड नेपाली सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। भारतको उत्तराखण्ड स्थित धारचुलाका सब डिभिजन मजिस्ट्रेट एमसीडी ले आफूले नेपाललाई कुनै पनि पत्र नलेखेको भारतीय सञ्चार माध्यमहरूलाई बताएपछि चर्चा चुलिएको छ। तर नेपालतर्फका दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने भारतीयहरूले कालापानी क्षेत्रमा नेपालको प्रवेशमा रोक लगाउनु भनी यसअघि पत्र पठाए पनि अहिले नेपालको कडा जवाफ पाएपछि अप्ठ्यारोमा परेर कुरा फेर्न थालेको सञ्चार माध्यमहरूलाई जानकारी दिएका छन्। लिम्पुवाधुरा पूर्वको कालापानी क्षेत्र स्थित नेपाली भूमिमा नेपालीलाई नै प्रवेश रोक्न आग्रह गर्दै पत्र लेख्ने भारतीय अधिकारीहरूले भने अहिले कुरा फेरिरहेका छन्। भारतीय पक्षले चिठी लेखेकै कारण दार्चुला जिल्लाको जवाफ पठाएको जानकारी दिँदै नेपालले जवाफ पठाएपछि उनीहरू अप्ठ्यारोमा परेको बताएका छन्। भारतले अतिक्रमण गरेको गरिराखेको नेपाली भूमिमा नेपालीलाई प्रवेश रोक लगाउने गरी पत्रचार गरेपछि दार्चुलाका सहायक सिडिओले दार्चुलाको इलाका प्रशासन नाभी, कुटी र गुन्जी नेपालकै भएको नेपालकै नागरिकलाई अवरोध नगर्न पत्र पठाएका थिए। यसै क्रममा भारत अतालिएको छ। भारत अतालिएपछि अब भनेको छ नेपाललाई कुनै पत्रचार गरेनौ। त्यसअघि भारतको धारचुला इलाका प्रशासन कार्यालयका अधिकारीले उक्त भूभागमा नेपालीहरू लुकीछिपी जाने गरेको छ भन्दै त्यस्ता गतिविधिबारे सूचना दिन आग्रह गर्दै पत्रचार गरेको थियो। तर शुक्रबार एकाएक भारतीय सञ्चार माध्यमहरूले भारतको उत्तराखण्ड स्थित धारचुला सब डिभिजन मजिस्ट्रेटलाई उद्धृत गर्दै नेपाललाई त्यस्तो पत्र नलेखेको जनाएपछि नेपाली अधिकारीले भारतले पत्र लेखेको प्रष्ट गरेका हुन्। नेपाललाई पत्र पठाउने धारचुलाका एसडीएम अनिल कुमार शुक्लाले नै आफूले पत्र लेखेको भन्ने खबर झुटो भएको दावी गरेका छन्। भारत यसैसँगै अतालिएको छ। कालापानी क्षेत्र नेपालको हो भन्ने अब पुष्टि हुँदै गएको छ। 3 करोड जनतालाई अब खुसी मिल्ने भएको छ। भारत दार्चुलाका अधिकारीले 14 जुलाईमा नेपाली अधिकारीलाई लेखेको पत्रको जवाब नेपाली अधिकारीले भने 14 दिनपछि 28 जुलाई अर्थात् साउन 13 गते पठाएका थिए। सो पत्रमा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816मा सम्पन्न सुगौली सन्धिको धारा 5 त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाणहरू अनुसार काली, महाकाली नदी र सो पूर्वका लिम्पुवाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी, लिपुलेक लगायतका क्षेत्रहरू नेपालको भूभाग रहेको कुरा स्पष्ट नै छ। ती नेपाली भूभागमा नेपालीहरूको आवत जावत स्वाभाविकै रहेको र त्यसमा कहीँ कतैबाट बाधा अर्चन हुनु हुँदैन भन्ने नेपालीको धारणा रहेको जानकारीमा लेखिएको थियो। यस्तो जवाफ पाइसकेपछि दर्शकबिन नेपालबाट भारतीय विस्तारवादहरू अब हार पक्का भएको छ, त्यसैले कुरा घुमाउँदैछन्। यो खुसीको खबरलाई भारत डरायो भनेर दर्शकबिन तपाईहरुले 3 करोड नेपाली सामु सक्दो सेयर गरेर पुर्याउनुहोला। दर्शकबिन यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। यसै क्रममा कालापानी क्षेत्रमा अब नेपाली सेना पनि जाने भएको छ। दर्शकबिन यो अत्यन्तै खुसीको खबर हो। नेपाल भारत सिमानामा विवादको असर अब स्थानीय प्रशासनमा समेत पुगेको छ। भारतले कब्जा गरेको लिम्पुवाधुरा कालापानी क्षेत्रलाई समेटेर नेपालले राजनीतिक नक्सा जारी गरिसकेको छ। यही बीचमा नेपालले 3 पटकसम्म गरेको वार्ता प्रयासलाई भारतले अहिले अस्वीकार गरिसकेको छ। तल्लो तहसम्म नै तनाव बढाउने प्रयास गरिरहेको छ भारत सरकारले। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले 3 पटकसम्म कूटनीतिक नोट पठाउँदा पनि भारतले वार्ता अस्वीकार गरेको बताइसकेका छन् भने अब भारतसँग लड्नुको विकल्प नरहेको पनि कतिपय नेपाली जनमासहरूले बताइरहेका छन्। यस्तोमा दुई देशबीचको विवाद तल्लो स्तरसम्म पुगेको छ। नेपालको दार्चुला जिल्ला प्रशासन कार्यालय समेत भारतले हडपेको भूमि नेपालको भएको दाबीसहित पत्र पठाइदिएको छ। भारतको दार्चुलाका उपजिल्ला अधिकारीले अनिल कुमार शुक्लाले जुलाई 14 मा कालापानी, गुन्जी र लिम्पुवाधुरा सहितका क्षेत्रमा नेपालीको गतिविधि बढेको भन्दै त्यसलाई रोक्न भनेर पत्र पठाएपछि तनाव तल्लो स्तरसम्म पुगेको हो। तर भारत डराएर भने अब कुरा फेर्दै आएको छ। भारतको दार्चुला स्थित ती अधिकारीले विभिन्न नेपाली समूह भारतीय क्षेत्र गुन्जी, कालापानी, लिपुलेख, लिम्पुवाधुरा अवैध रूपमा सीमा पार गरेर आउने गरेकाले अप्ठ्यारो पर्न सक्ने बेहोराको पत्र दार्चुला प्रमुख जिल्ला अधिकारीलाई लेखेका थिए। यसै क्रममा कालापानी क्षेत्रमा सशस्त्र प्रहरीको गण स्थापना हुने कुरा भइसकेको छ। कालापानीमा भारतीय सुरक्षाकर्मीको क्याम्प नजिकै कौवा क्षेत्रमा सशस्त्र प्रहरीको बीओपी स्थापना गर्ने कुरा अगाडि बढिसकेको छ। तिङकरमा सशस्त्र प्रहरीको बीओपी स्थापना गर्न भवन निर्माण अगाडि बढिरहेको छ भने नेपाली सेना पनि अब कर्णेलको नेतृत्वमा बस्ने गरी काम अगाडि बढेको जानकारी आएको छ। आवश्यकता अनुसार त्यस क्षेत्रमा सेनाको समेत उपस्थिति हुन सक्ने जानकारी दिएका छन्। यसै क्रममा यहाँको वस्तुस्थितिबारे मन्त्रालयमा पत्रचार भइसकेको छ। कर्मचारी व्यवस्थापन गर्न अनुरोध पनि गरिएको छ। सीमा प्रशासन अनिवार्य छ, त्यो आवश्यकता बोध भएरै पत्रचार गरिएको हो। छोटी भन्सार कार्यालयको जीर्ण भवन पनि देखेका छौँ। नाका खुल्ने बित्तिकै भन्सार कार्यालय सञ्चालनमा ल्याउनेछौँ। त्यति मात्रै नभएर अपी नम्पा संरक्षण क्षेत्रको रेन्ज पोस्ट, विद्युत र अन्य सेवालाई पनि निरन्तर प्रवाह हुने गरी व्यवस्थापन मिलाउने काम तीव्र रूपले अगाडि बढिरहेको छ। यसै क्रममा भारतले कब्जा गरेको क्षेत्र हाम्रो हो भनेर नेपाली पक्षले दाबी गरिसकेको छ। यो सँगसँगै भारतीय पक्ष भने अतालिएको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। 3 करोड नेपालीले यो खबरलाई सुन्न नै पर्छ। त्यसैले पनि दर्शकबिन यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। नेपालले कडा जवाब फर्काएपछि भारतीय अधिकारीले कुरा अचम्मरी फेरेका छन्। दर्शकबिन भन्दैछन् नेपाललाई कुनै पनि पत्रचार गरिएको छैन। यो अचम्म लाग्दो र डरलाग्दो कुरा पनि बनिसकेको छ भारतको लागि। दर्शकबिन, यो खुसीको खबर हो नेपालको लागि। अब कालापानी क्षेत्र, लिपुलेख, लिम्पुवाधुरा, गुन्जी, कुटी जस्ता हाम्रा नेपाली भूभाग फर्कनलाई धेरै दिन छैनन्। दर्शकबिन, त्यो दिन नजिकै आउँदैछ। त्यसैले पनि तपाईँले सक्दो हौसला बढाउनु होला नेपाल सशस्त्र प्रहरी बललाई। कालापानी क्षेत्रमा रहेका नेपाली दाजुभाइहरूलाई सम्मान गर्दै दर्शकबिन, यदि यो भिडियो मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला नयाँ र ताजा भिडियोको लागि भन्दै बिदा हुन्छु। नमस्ते, जय देश। कालापानी अब फिर्ता आउँदैछ। नमस्ते।